नमस्कार, म सपना लामा, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी साइन्टिफिक लर्निङ प्रोसेसको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस्, अब कक्षा सुरु गरौँ है त।
कट।
आजको कक्षामा हामी साइन्टिफिक लर्निङ, वैज्ञानिक सिकाइ अन्तर्गत साइन्टिफिक लर्निङ प्रोसेस, वैज्ञानिक सिकाइ प्रक्रिया, Observing and testing in scientific learning, वैज्ञानिक सिकाइमा अवलोकन र परीक्षण र प्रिकसन्स इन साइन्टिफिक एक्सपेरिमेन्ट, वैज्ञानिक प्रयोगमा सावधानीहरूका बारेमा चाहिँ पढ्न गइरहेका छौँ। हामीहरूले चाहिँ हाम्रो वरिपरि जति पनि वस्तु वा घटना देख्छौँ अथवा जति पनि हाम्रो चाहिँ वरिपरि भएका आविष्कार अथवा विकासहरू भएका छन्, ती सबै आविष्कार र विकासको सुरुवात चाहिँ जिज्ञासाबाट भएको। जिज्ञासा राख्नु भनेको चाहिँ हाम्रो सिकाइको सुरुवात हो र यो मानिसहरूले चाहिँ आफ्नो आवश्यकता पूरा गर्न वरपरका वस्तुहरूका बारेमा चाहिँ गहन अध्ययन, खोज, अनुसन्धान गर्ने काम चाहिँ प्राचीन कालदेखि निरन्तर चलिआएको छ। जस्तै हाम्रा जुन ह्युमन एन्सेस्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ढुङ्गाहरू ठोकिएर चाहिँ झिल्का निस्केको देखेका आधारमा चाहिँ आगोको आविष्कार, यसरी आगोको आविष्कार गरेको हो भन्ने चाहिँ मान्यता छ। त्यसै गरी चाहिँ आकाशमा चाहिँ चराहरू उडिरहेको देख्दाखेरि आकाशमा कसरी उड्न सकिन्छ त भन्ने चाहिँ जिज्ञासा राखेर चाहिँ राइट ब्रदर्सले चाहिँ एरोप्लेनको चाहिँ के गर्नुभयो त, आविष्कार गर्नुभएको थियो। त्यसै गरी सर आइज्याक न्युटनले चाहिँ रुखको मुनि बस्दाखेरि जब यो स्याउ छुट्टिएर किन यसरी तल नै झर्यो त, यो स्याउ किन मासतिर गएन होला भन्ने जिज्ञासा राख्नु भएर चाहिँ ल अफ ग्राभिटेसनको चाहिँ के गर्नुभयो त, विकास गर्नुभयो। त्यसरी नै हाम्रो चाहिँ दिनभरि चाहिँ के हुन्छ त भन्दाखेरि उज्यालो हुन्छ, तर रातको समयमा चाहिँ अन्धकार हुन्छ। हामीलाई प्रकाश चाहिँ दिउँसो त हामीलाई सूर्यले प्रकाश दिन्छ, तर राति चाहिँ हामीलाई केले प्रकाश दिन सक्छ त भन्ने कुराको जिज्ञासा राखेर चाहिँ हाम्रो जुन थोमस अल्भा एडिसन हुनुहुन्छ, थोमस अल्भा एडिसनले चाहिँ के गर्नुभयो त भन्दाखेरि इलेक्ट्रिक बल्ब, यसरी इलेक्ट्रिक बल्बको चाहिँ के गर्नुभयो त, आविष्कार गर्नुभयो। र यसै गरी चाहिँ हाम्रो चाहिँ जति पनि अहिलेसम्म भइरहेको विकासहरू छ, जति पनि हामीले चाहिँ हाम्रो यो जुन टेक्नोलोजी जति एडभान्स भएर गइरहेको छ, हामीले चाहिँ हाम्रो दिन प्रतिदिन हाम्रो कामहरू जति सजिलो भइरहेको छ, यो सबै के को कारणले भइरहेको छ त भन्दाखेरि जिज्ञासाले चाहिँ भइरहेको छ। र जिज्ञासा गर्नु भनेको नै चाहिँ के हो त भन्दाखेरि साइन्टिफिक लर्निङ प्रोसेस, जुन वैज्ञानिक सिकाइ प्रक्रिया छ, यसको चाहिँ फर्स्ट स्टेप हो। र यसै गरी चाहिँ हामीले चाहिँ आफ्नो वरिपरिका घटनाहरूका सम्बन्धमा अवलोकन गर्नु, जिज्ञासा राख्नु, वर्गीकरण गर्नु, प्रयोग गर्नु आदि भन्नु नै वैज्ञानिक सिकाइ प्रक्रिया हुन्। र जति पनि अहिले हामीहरूले यो जति पनि आविष्कारहरू देखेका छौँ, यो सबै आविष्कार चाहिँ यही वैज्ञानिक सिकाइ प्रक्रियालाई चाहिँ फलो गरेर यही वैज्ञानिक सिकाइ प्रक्रियाको चाहिँ सहायताबाट चाहिँ आविष्कारहरू भइरहेको हो। हामीहरूले चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ धेरै कुराहरू चाहिँ देखिरहेका हुन्छौँ र त्यही कुराहरू चाहिँ देखेको कुराहरूको चाहिँ गुण थाहा पाउनु, हैन, त्यो गुण चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ हाम्रो आँखा, जस्तै इन्द्रिय जस्तै आँखा, जिब्रो, छालाहरूको प्रयोगबाट त्यो कुनै पनि वस्तुको गुण थाहा पाउँछौँ भने त्यसलाई चाहिँ हामीले साइन्टिफिक लर्निङ प्रोसेसमा चाहिँ के भन्छौँ त भन्दाखेरि अवलोकन भनिन्छ। आफ्नो इन्द्रिय जस्तै आइज, टङ, स्किनलाई चाहिँ प्रयोग गरी कुनै पनि वस्तुको गुण थाहा पाउनुलाई अवलोकन भनिन्छ। जस्तै इङ्ग्लिसमा चाहिँ "Using the sense organs to discover the properties of an object is called the observation." जस्तै उदाहरणको लागि चाहिँ मानौ राहुल चाहिँ आफ्नो स्कुलबाट चाहिँ घर फर्किँदै गर्दाखेरि चाहिँ उसले बाटोमा चाहिँ एउटा नौलो किसिमको चाहिँ फल देखेछ र उसलाई चाहिँ त्यो फलको बारेमा थाहा पाउनुको लागि चाहिँ उसको मनमा चाहिँ जिज्ञासाहरू उठेछ र उसले के गरेछ त भन्दाखेरि त्यहाँ गएर चाहिँ त्यो एउटा फललाई चाहिँ टिपेर चाहिँ उसले त्यो फललाई चाहिँ आफ्नो हातले चाहिँ सुमसुमाएछ र सुमसुमाइसकेपछि चाहिँ उसले के थाहा पाएछ त भन्दाखेरि त्यो फल चाहिँ अलिकति नरम थियो र त्यो हेर्दाखेरि अलिकति रातो वर्णको थियो र उसले त्यसलाई चाहिँ अब कस्तो यसको स्वाद कस्तो रहेछ त भनेर चाहिँ उसले त्यसलाई चाखेछ र त्यो चाख्दाखेरि चाहिँ उसले त्यो कस्तो पाएछ त उसले भन्दाखेरि एकदमै रसिलो रसिलो र मिठो खालको पाएछ र उसले चाहिँ त्यसलाई चाहिँ यो फल पक्कै पनि स्ट्रबेरी हुनसक्छ भनेर चाहिँ अनुमान लगाएछ।
र अनुमान लगाइसकेपछि चाहिँ अब उसलाई चाहिँ यो फलको बारेमा अझै धेरै जानकारी पाउनको लागि चाहिँ ऊ चाहिँ के गरेछ त भन्दाखेरि आफ्नो घर गएर चाहिँ आफ्नो आमासँग चाहिँ यो फलको बारेमा चाहिँ धेरै प्रश्नहरू चाहिँ के गरेछ त उसले सोधेछ। र प्रश्नहरू सोधिसकेपछि यो फलको चाहिँ उसले स्वाद, त्यसको रङको बारेमा बताइसकेपछि चाहिँ आमाले त्यो फल चाहिँ स्ट्रबेरी नभइकन चाहिँ भुइँका फल भन्ने कुरा चाहिँ जानकारी दिनुभएछ। र यसरी चाहिँ राहुलले चाहिँ एउटा नयाँ किसिमको फलको बारेमा चाहिँ थाहा पाएछ। हो, यसरी चाहिँ अवलोकन गर्नु, जिज्ञासा राख्नु, प्रश्न सोध्नु, अनुमान लगाउनु, तुलना गर्नु, खाएर परीक्षण गर्नु भनेको चाहिँ वैज्ञानिक सिकाइ प्रक्रिया हो। र यहाँ पनि राहुलले के गर्यो त भन्दाखेरि पहिले यो फलको बारेमा अवलोकन गर्यो, उसलाई चाहिँ जिज्ञासाहरू उठ्यो, उसले चाहिँ प्रश्नहरू राख्यो, उसले चाहिँ त्यसको चाहिँ परीक्षण गरेर त्यसको आफ्नो चाहिँ इन्द्रियहरूलाई चाहिँ प्रयोग गरेर उसले आँखा, हात, जिब्रोलाई चाहिँ प्रयोग गरेर चाहिँ त्यसको रङ, त्यसको स्वादको बारेमा चाहिँ थाहा पायो। र थाहा पाइसकेपछि त्यसको अनुमान लगायो र अनुमान लगाइसकेपछि र आफ्नो आमा भाटीमा गएर त्यसको बारेमा प्रश्नहरू सोध्यो र पछि चाहिँ उसले चाहिँ के थाहा पायो त भन्दाखेरि त्यो कुरा चाहिँ स्ट्रबेरी नभइकन चाहिँ के रहेछ त भन्दा भुइँका फल रहेछ। र यही नै चाहिँ हाम्रो के हो त भन्दाखेरि हामीले वैज्ञानिक सिकाइमा गर्ने हाम्रो अब्जर्भेसन र टेस्टिङ चाहिँ को उदाहरण हो। हामीहरूले चाहिँ विज्ञान पढिरहँदा चाहिँ हामीले चाहिँ ल्याबमा गएर चाहिँ विभिन्न खालको प्रयोग, एक्सपेरिमेन्ट्सहरू गरिरहेको हुन्छौँ। र त्यो एक्सपेरिमेन्ट प्रयोगहरू गरिरहँदाखेरि हामीले चाहिँ धेरै सावधानीहरू अपनाउनु पर्ने हुन्छ। र आज हामी चाहिँ त्यही सावधानीहरू, के के सावधानी चाहिँ हामीले अपनाउनु पर्ने रहेछ त भन्ने कुरा चाहिँ छलफल गर्दैछौँ। सबैभन्दा पहिले त हामीले के सावधानी अपनाउनु पर्छ त भन्दाखेरि यहाँ दिएको छ, "Always follow the instructions of the teachers while doing experiments." भन्नुको मतलब हामीहरूले चाहिँ कुनै पनि नयाँ प्रयोगहरू गर्दैछौँ भने सबैभन्दा पहिले हामीले चाहिँ हाम्रो कक्षामा हुनुभएको शिक्षक शिक्षिकाहरूको चाहिँ इन्स्ट्रक्सन्सहरू, उहाँहरूले भन्नुभएको कुराहरूलाई चाहिँ हामीले ध्यानपूर्वक सुनेर चाहिँ नियमको पालना गर्नुपर्ने हुन्छ। हामीहरूले चाहिँ ल्याबमा चाहिँ प्रयोग अथवा केही पढिरहेको बेलामा चाहिँ त्यहाँ भएको जति पनि वस्तुहरू हुन्छ, केमिकल्स, हामीले विभिन्न प्रकारको केमिकल्सहरूको प्रयोग गरिरहेका हुन्छौँ, जसको चाहिँ हामीलाई गुणहरू थाहा हुँदैन। त्यही भएर हामीले कुनै पनि प्रकारको केमिकल्सहरूलाई चाहिँ टेस्ट गर्ने, चाख्ने वा छुने गर्नु हुँदैन। यदि हामीले चाहिँ केही केमिकल्सहरूलाई छुएको छौँ भने चाहिँ हामीहरूले हाम्रो हात चाहिँ के गर्नुपर्छ त भन्दाखेरि साबुन पानीले, सोप एन्ड वाटरले चाहिँ हामीले हाम्रो हातलाई चाहिँ धुनुपर्छ। हामीहरूले चाहिँ ल्याबमा कुनै पनि एक्सपेरिमेन्टहरू गरिरहँदा चाहिँ जथाभावी दौडिने होइन गर्नु हुँदैन, किनभने दौडिएर हामी यताउता जाँदाखेरि हामीले त्यहाँ प्रयोग गर्ने विभिन्न प्रकारको जुन सामग्रीहरू हुन्छ अथवा त्यहाँ केमिकल्सहरू नै हुन्छ, त्यो चाहिँ सामग्रीहरू फुट्ने, केमिकलहरू पोखिने हुनसक्छ। र हामीले चाहिँ कुनै पनि एक्सपेरिमेन्ट गरिसकेपछि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि जति पनि हामीहरूले सामग्रीहरू प्रयोग गरेका छौँ, त्यो सबै प्रयोग गरेको सामग्रीहरूलाई चाहिँ त्यो पहिला जहाँबाट लिएर आएको हो त्यहीँ चाहिँ हामीले राख्ने गर्नुपर्छ, ताकि हामीले फेरि पछि गएर कुनै अरू नयाँ एक्सपेरिमेन्ट, कुनै अरू नयाँ प्रयोगहरू गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यो सामानहरू चाहिँ हामीले इजिली भेटाउन सकोस् भनेर चाहिँ हामीले त्यो सामानहरूलाई चाहिँ त्यसको पुरानै पहिला जहाँ राखेको त्यही ठाउँमा चाहिँ राखिदिनुपर्छ। र यसरी चाहिँ हामीले चाहिँ जति पनि एक्सपेरिमेन्टहरू गर्छौँ, त्यो एक्सपेरिमेन्टमा चाहिँ हामीले फलो गर्नुपर्ने, अपनाउनु पर्ने चाहिँ सावधानीहरू हुन्। तपाईहरूलाई आजको गृह कार्य। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dowork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।